नमस्ते। यो एउटा आज मैले तपाईहरुलाई दिन खोजेको जानकारी चाहिँ हाम्रो ज्योतिष शास्त्रको मुहूर्तसँग सम्बन्धित मुहूर्त कति बलियो हुन्छ भन्ने बारेमा यो अहिले वर्तमान राजनीतिक कुरालाई मैले त्यसमा जोड्न खोजेको, विशेष गरेर राजावादीहरूको आन्दोलन है, राजा ल्याउनको लागि जुन तरिकाले उनीहरूले जति पनि अलिकति महत्त्वपूर्ण क्रियाकलापहरू गरेका थिए त्यो चाहिँ मुहूर्त ज्योतिषले बताएको सिद्धान्तभन्दा फरक थियो है। जस्तो कि यो फागुनको 25 गते चन्द्रमा पश्चिममा थियो अनि उनीहरूले पोखराबाट काठमाडौँ पूर्व राजालाई स्वागत गरे। त्यो दिन चाहिँ एकदमै बढी हल्लाखल्ला गरे है, तर पछि त्यो अलिकति क्रेज घट्दै गयो राजाको। त्यसपछि बीचमा यो गोर्खा मनोकामनामा लगेर उनीहरूले फेरि अलिकति विशेष प्रकारको पूजा लगाए, आँटेको चिताको पुगोस् भनेर ठ्याक्कै शुक्र अस्त भएको बेलामा पारेका थिए है। त्यसपछि अस्ति जुन आन्दोलन गरे जसले गर्दाखेरि राजाले जसलाई कमान्डर तोकेका थिए तिनी आफै भूमिगत हुन पर्यो है, दुईजनाको ज्यान पनि गयो, अलिकति तोडफोड भयो है। त्यो चाहिँ कृष्ण पक्षको चतुर्दशीको दिन गरेका थिए। यो हाम्रो भाषामा रिक्ता तिथि भन्ने छ एउटा, चौथी तिथि, नवमी तिथि र चतुर्दशी तिथिलाई चाहिँ रिक्ता तिथि भन्ने गरिन्छ। त्यो दिन गरेको काम चाहिँ रित्तो हुन्छ या सफल हुँदैन भन्ने कुरो है। त्यसपछि यो त मुहूर्त ज्योतिषसँग जोडिएको एउटा मैले तपाईँहरूलाई जानकारी गराएको। मेरो व्यक्तिगत रूपमा कसैप्रति आग्रह पूर्वाग्रह केही पनि छैन। म फेसबुकतिर पनि विशेष गरेर यो राजनीतिका कुराहरू हल्का पोस्ट गर्छु, त्यो चाहिँ मान्छेको प्रतिक्रिया के कस्तो आउँछ भनेर बुझ्नलाई पोस्ट गरेँ हो मैले है। यो भिडियोहरू चाहिँ मैले एउटा इन्फर्मेसन प्रपोजको लागि बनाएको हुन्छु। अब राजा ज्ञानेन्द्र आफैको अहिले त्यति राम्रो समय अवधि छैन, उनलाई मूलदशा भ्रामरी चलेको छ, यता गोचरमा साढे साती पनि खराब छ र अनि उहाँलाई अहिले यो शुक्रको अन्तर्दशा चलिरहेछ, जुन कि अब राजा ज्ञानेन्द्रको आएको कुण्डलीमा चाहिँ मीन लग्न छ। मीन लग्नलाई शुक्र भनेको प्रबल अकारक हुन्छ, अझ अष्टमेश हुन्छ है। अष्टमेशको पालोमा अलिकति नराम्रो हुन्छ, अपगाल आइलाग्छ भन्ने कुरो छ। त्यसको साथसाथै साढे सातीको दशा पनि दण्ड जरिवाना हुन्छ भन्ने कुरोहरू छ। मैले यो कुरो किन जोडेको भने नि, अस्ति जो राजाले जसलाई कमान्डर नियुक्त गर्नुभएको थियो आन्दोलनको, तिनको कमान्डरमा है, तिनको नेतृत्वमा चाहिँ एउटा आन्दोलन भएको थियो, जसमा चाहिँ अलिकति अब मान्छे मरे, दुःखद कुरा हो त्यो है। आन्दोलनमा तोडफोड हुन्छ, त्यो स्वाभाविक कुरा हो। अनि त्यही तोडफोड भएको चिजको क्षतिपूर्ति गर्न भनेर काठमाडौँ महानगरपालिकाले राजा ज्ञानेन्द्रको नाममा नै चिठी काटेको छ, लगभग 7 लाखभन्दा बढी रकमको चाहिँ जरिवाना तिर्नु भनेर। अब यो कुरो चाहिँ मैले किन जोडेको भने नि, 250 वर्ष इतिहास भएको राजाको है, जसमा यसरी सरकारी दण्ड जरिवाना लाग्ने भन्ने कुरो पहिला थिएन र अहिले आएर सरकारको दण्ड जरिवाना तिर भनेर चाहिँ सरकारले चिठी काट्नु यो पनि अलिकति दुःखद कुरो हो। त्यसले गर्दाखेरि मैले जोड्न खोजेको कुरो, बताउन खोजेको कुरो, जिस्ट कुरो के हो भने ज्योतिष शास्त्रको दुईटा कन्सेप्ट छ। एउटा जन्मदाको ग्रह दशा अनुसार हुने समय अवधिको कुरो हैन, दशा अन्तर्दशाका कुरा, अर्को कुनै पनि काम गर्दाखेरि सुरु गरिएका मुहूर्तका कुराहरू। यी कुराहरूलाई चाहिँ हामीले कारण परिणाम सम्बन्ध, the law of cause and effect भित्र जोडेर हेर्न मिल्छ। र तपाईँको कज पोजिटिभ भयो भने इफेक्ट पनि पोजिटिभ आउँछ, कज नेगेटिभ भयो भने इफेक्ट पनि नेगेटिभ आउँछ भन्ने कुरोलाई चाहिँ मुहूर्त ज्योतिषले पनि सम्बोधन गर्ने हुन्छ है। यो एउटा सानो मैले जानकारी तपाईँहरूलाई राखिदिएको। प्रायः मान्छेहरूले सोध्छन् क्या मलाई के हो यस्तो, किन यस्तो भइरहेको भनेर है। अब मैले व्यक्तिगत रूपमा भन्दाखेरि अब सबैलाई भनेर साध्यै लागेर बरु युट्युबमा एउटा भिडियो बनाएर राखिदिएको छु, त्यहाँ गएर हेर्न सजिलो होला भनेर भिडियो बनाइदिएको हो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्ते।